हेलो लर्नर्स, यो चाहिँ एजको सम्पूर्ण प्रयोगबाट निकालिएको सानो क्लिप्स हो हैन। जसले एजको सम्पूर्ण प्रयोग हेर्नु भएको छैन त्यो पहिला गएर हेर्नुहोला। मैले एजको प्रयोगको दुईवटा एपिसोड बनाइसकेको छु हैन। मैले त्यो चाहिँ माथि आई बटनमा र तल डिस्क्रिप्सनमा पनि दिएको हुन्छु, पहिला त्यो गएर हेर्नुहोला है त। ल अब चाहिँ एज र लाइकको डिफ्रेन्ट हेर्नुहोला। He used his sofa as a bed, मतलब चाहिँ उसले उसको सोफालाई खाटको रूपमा प्रयोग गर्यो क्या। उसले उसको सोफालाई खाटको रूपमा प्रयोग गर्यो, मतलब चाहिँ सोफालाई उसले खाट बनायो भन्न खोजिएको क्या। He used his sofa as a bed मतलब चाहिँ उसले आफ्नो सोफालाई चाहिँ खाटको रूपमा प्रयोग गर्यो, तर खाट चाहिँ होइन, अब खाटको रूपमा प्रयोग गर्यो उसले भन्न खोजिएको। अब यसैलाई हामीले यसरी पनि बनाउन सकिन्छ त। He used his sofa like a bed, he used his sofa like a bed, यसरी पनि बनाउन सकिन्छ है। अब यहाँ हामीले बुझ्नुपर्ने के भन्दाखेरि यही दुईटा यहाँ लाइक राखेर र एज राखेर यी बिच फरक के हुन जान्छ त, त्यो पनि एकचोटि विचार गरौँ है त। अब जस्तै यहाँ he used his sofa as a bed र he used his sofa like a bed, यो दुईटा बिच फरक के हो त, यसको अर्थ के हो त हैन, यो बिच फरक के छ नि त भन्दाखेरि he used his sofa as a bed चाहिँ यसको मतलब चाहिँ जुन सोफा छ नि, जुन सोफा चाहिँ उसले खाट बनायो भन्न खोजिएको क्या है। यो एज राखियो भने के हुन्छ भन्दाखेरि यो चाहिँ खाटकै रूपमा बनायो यसले। अब उसले चाहिँ बढीभन्दा बढी खाट नै प्रयोग गर्यो क्या, सोफालाई खाटै बनायो, त्यहीँ सुत्ने, मतलब चाहिँ त्यो सोफालाई उसले पुरा रूपमा खाट बनायो क्या। उसँग सुत्ने खाट छैन, सोफालाई नै खाटको रूपमा प्रयोग गर्यो, त्यो सोफाको रूपमा प्रयोग भएन हैन, खाटको रूपमा प्रयोग गर्यो तथा बनायो भन्ने बुझिन्छ क्या। He used his sofa as a bed को अर्थ चाहिँ अब यसले चाहिँ सोफालाई खाट बनायो भन्ने बुझौँ है। भने he used his sofa like a bed भनेको चाहिँ यो खाटको रूपमा उसले प्रयोग गर्यो, मतलब चाहिँ कस्तो रूपमा भन्दाखेरि थोरै मात्रामा क्या, उसले चाहिँ अब त्यो सोफालाई खाटको रूपमा मात्र प्रयोग गर्यो, केही समयको लागि हुनसक्छ होइन, अब केही क्षणको लागि हुनसक्छ, तर एज राखियो भने चाहिँ त्यो खाटै बनायो भन्ने बुझिन्छ भन्दाखेरि लाइक राख्यो भने चाहिँ अब केही समयको लागि खाटको रूपमा बनायो भन्ने खालको अर्थ आउँछ क्या। थोरै मात्रामा उसले खाटको, जस्तै कोही पाहुनाहरू, जस्तै मानौँ कोही पाहुनाहरू आयो होइन, उसको घरमा पाहुनाहरू आयो भने अब उसले चाहिँ के गर्यो भन्दाखेरि खाट पुगेन, सोफा निकाल्यो, सोफालाई चाहिँ उसले अब खाटको रूपमा प्रयोग गर्यो क्या। त्यो दिनको लागि हुनसक्छ, केही समयको लागि हुनसक्छ होइन। यो दुईटा बिच अब लाइक र हामीले एज राख्दा चाहिँ फरक यो हुन जान्छ। पहिला यो कुरा तपाईँले बुझ्नुहोस् है, यो कुरा चाहिँ एकदम बुझ्न जरुरी छ नि। फेरि अब यहाँ तपाईँले लाइक राख्दा पनि करेक्ट छ, एज राख्दा पनि करेक्ट छ, तर फरक भिन्नता अर्थ चाहिँ एकदम भिन्न भिन्न खालको छ है। यो कुराहरू तपाईँले राम्ररी बुझ्नुहोला। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, they were all dressed as grooms, they were all dressed as grooms, मतलब चाहिँ तिनीहरू सबै दुलाको भेषमा पोसाकमा थिए भन्ने बुझिन्छ। अब यसैलाई हामीले फेरि यो जुन एजको ठाउँमा लाइक राख्यो भने कस्तो हुन्छ त, they were all dressed like grooms, मतलब चाहिँ अब यो दुई बिच फरक के भन्दाखेरि they were all dressed as grooms भनेको चाहिँ तिनीहरू बेहुला नै हुन् क्या। अब तिनीहरू दुलाको भेषमा थिए नि जो व्यक्तिहरू, तिनीहरू साँच्चीकै बेहुला नै हुन्, तिनीहरू चाहिँ बेहुला नै हुन् भन्ने बुझिन्छ भन्दाखेरि हामीले they were all dressed like grooms भनेको चाहिँ तिनीहरू चाहिँ बेहुला जस्तै भेषमा थिए क्या, तर बेहुला चाहिँ होइनन् होइन, बेहुलाको जस्तै हाउभाउ कटाक्षको रूपमा चाहिँ उनीहरू थिए भन्ने खालको अर्थ दिन्छ है यो एज र लाइकमा चाहिँ। अब हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यो एज र लाइकमा चाहिँ के फरक छ त होइन, यो एउटा मात्र फरक हो कि अरू अरू पनि फरक छ, त्यो पनि एकचोटि कम्पेयर गरौँ है त। जस्तै हामी यसको दुई बिच चाहिँ कम्पेयर गरेर हेर्दाखेरि अब यहाँ हेर्नुहोस्, पहिला सुरु as Hari is an honest person र like Hari is an honest person. अब यो दुईटा सेन्टेन्समा कुन चाहिँ गलत कुन चाहिँ सही, अथवा कि दुइटै सही हो कि दुइटै गलत हो, के हो त, यो विषयमा एकचोटि बुझौँ है त। त्यसै गरी यहाँ अर्को पनि छ, हेर्नुहोस् यहाँ he sings as me अथवा he sings like me. अब यो दुईटा बिच कुन सही हो कुन गलत हो, अथवा दुइटै गलत हो कि दुइटै सही हो कि। त्यसै गरी अर्को छ he sings as I र he sings like I, यो बिच पनि कुन सही हो कुन गलत हो हैन। अब यो बिच यिनीहरूको भिन्नता के हो र कहाँ कसरी प्रयोग हुन्छ, जसले गर्दा चाहिँ हामीलाई एज र लाइक सही ठाउँमा प्रयोग गर्न सकौँ हैन। दुइटैको अर्थ एउटै आउँछ कि जस्तै अब यहाँ छ as Hari is an honest person, Hari जस्तै ऊ पनि एकदम इमान्दारी व्यक्ति हो। त्यसै गरी like Hari is an honest person, मतलब चाहिँ हरिको जस्तै ऊ पनि इमान्दारी हो। दुइटैको एउटै मिनिङ छ त, तर यी बिच फरक के हो त भन्दाखेरि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि as Hari is an honest person, मतलब चाहिँ हरि जस्तै ऊ पनि इमान्दारी व्यक्ति हो भन्न खोजिएको हो नि त। यहाँ कम्पेयर गर्न खोजिएको क्या, एउटाको तुलना एउटासँग उस्तै हो जस्तै हो भन्न खोजिएको छ नि त हो। अब बुझ्नुपर्ने कुरा के भन्दाखेरि जहिले पनि हामीले एज र लाइक राखेर कम्पेयर गर्न खोजिन्छ भने होइन, एजसँग जहिले पनि पुरै क्लज आउँछ है, डाइरेक्ट नाउन आउँदैन। यो सेन्टेन्स गलत छ। र यो जुन अर्को दोस्रो सेन्टेन्स छ like Hari is an honest person, यो सेन्टेन्स सही छ। किन भन्दाखेरि लाइकसँग चाहिँ जहिले पनि नाउन आउँछ, पुरै क्लज प्रयोग गर्नु पर्दैन। तर बोलीचालीमा चाहिँ हामीले यो दुइटै sentence as Hari is an honest person यो भन्दा नि मिल्छ। यो चाहिँ इन्फर्मल इङ्ग्लिस भयो क्या, यो ग्रामेटिकली चाहिँ इन्करेक्ट छ होइन। बोल्दा चाहिँ हामीले बोल्न सक्छौँ, यो पनि भन्न सक्छौँ, तर यो चाहिँ लेख्दा भनौँ न हाम्रो फर्मलमा चाहिँ प्रयोग हुँदैन, ग्रामेटिकली चाहिँ इन्करेक्ट छ है यो। अब यो सेन्टेन्सलाई करेक्ट गर्नलाई हामीले यसरी लेख्नुपर्छ, क्लजसहित हामीले लेख्नुपर्छ है। As is Hari is an honest person. अब यसरी हामीले यो एजको ठाउँमा क्लज बनायो भने मात्र मिल्छ क्या। जस्तै कि एज पछाडि सब्जेक्ट प्लस भर्ब दिन जरुरी छ, बल्ल यो बनाएपछि मात्र हामीले प्रयोग गर्न सक्छौँ एजलाई चाहिँ है। जस्तै कि as is Hari is an honest person, यो गरायो भने बल्ल मिल्यो क्या। लाइकको ठाउँमा चाहिँ हामीले परेन, लाइक is Hari भनेर भन्नु परेन, यसको ठाउँमा चाहिँ हामीले डाइरेक्टै noun like Hari is an honest person भन्न मिल्यो भने एजसँग चाहिँ हामीले पुरै क्लज लेख्न जरुरी हुन्छ। एउटा कुरा, एउटा डिफ्रेन्स चाहिँ यो राख्नुहोस् तपाईँहरूले है। एजसँग जहिले पनि हामीले कम्पेयर गर्नको लागि क्या, यो जस्तै भन्नको लागि चाहिँ हामीले प्रयोग गर्ने हो भने एजसँग जहिले पनि क्लज यानि कि सब्जेक्ट प्लस भर्ब हुन जरुरी छ। यो एउटा कुरा बुझ्नुभयो है। अब त्यसै गरी यहाँ अर्को छ, यहाँ यो सेन्टेन्स हेर्नुहोस्, he sings as me, he sings like me, मतलब चाहिँ उसले म जस्तै गाउँछ भन्न खोजिएको हो होइन। अब यो दुईवटै सेन्टेन्सको अर्थ चाहिँ उसले म जस्तै गाउँछ भन्ने बुझिन्छ भने अब यो दुईवटा बिच चाहिँ कुन सही सेन्टेन्स हो र कुन चाहिँ गलत सेन्टेन्स हो त्यो बुझ्नु पर्यो नि त पहिला, होइन र? अब जसमध्ये करेक्ट सेन्टेन्स भनेको he sings like me, यो चाहिँ करेक्ट छ है। He sings as me यो इन्करेक्ट छ। किन? अब म तपाईँलाई भन्छु। जस्तै यहाँ अर्को पनि सेन्टेन्स हेरौँ होइन, अनि त्यसपछि यो सेन्टेन्स गलत किन, यो सेन्टेन्स सही किन भनेर म तपाईँलाई बताउँछु है त। He sings as I, he sings like I. अब यो दुईवटा बिच कुन चाहिँ सही छ भन्दाखेरि यो पहिलो sentence he sings as I यो चाहिँ सही छ। किन भन्दाखेरि अब यसको बारे एकचोटि बुझौँ है त। अब के हुन्छ भन्दाखेरि एजसँग जहिले पनि सब्जेक्टिभ केस आउँछ, जस्तै I, he, she, they, we होइन। एज पछाडि भनौँ न, एजसँग जहिले पनि सब्जेक्टिभ केस आउँछ भने लाइकसँग जहिले पनि अब्जेक्टिभ केस आउँछ, जस्तै me, him, her, them, us भन्ने आउँछ। जस्तै यहाँ छ he sings as me, me भनेको के हो त? मी भनेको अब्जेक्टिभ केस हो। अब यो त एजसँग मिलेन, त्यही भएर यो गलत हुन जान्छ। त्यसै गरी he sings like me भनेको के हो भन्दाखेरि मी अब्जेक्टिभ केस हो र लाइकसँग जहिले पनि अब्जेक्टिभ केस आउँछ, त्यही भएर यो सही छ। त्यसै गरी he sings as I यो सही छ, he sings like I यो गलत छ। जस्तै एजसँग मैले अघि नै भनिसकेँ कि एजसँग सब्जेक्टिभ केस आउने भएकोले I subjective case हो, त्यसले गर्दा यो सेन्टेन्स करेक्ट छ। He sings like I भनेको आई भनेको सब्जेक्टिभ केस हो, लाइकसँग जहिले पनि सब्जेक्टिभ होइन अब्जेक्टिभ केस आउँछ। He sings like me, यहाँ मी हुनपर्छ, जसले चाहिँ यो करेक्ट सेन्टेन्स बताउँछ। मैले तपाईँहरूलाई एज र लाइकमा तीनवटा डिफ्रेन्ट बताएको छु र यिनै तीनवटा मुख्य डिफ्रेन्टहरू हो एज र लाइकमा।